20 र 22 तारिकमा चाहिँ हाम्रो दुईवटा T20 इन्टरनेसनल्स हुनेछन् मलेसियाको वुमेन्स टिमसँग। त्यसपछि टिम एसियन गेम्स क्वालिफायर्सको लागि चाहिँ 6 टिम सम्मिलित टुर्नामेन्टमा भाग लिनेछ, जहाँ कि नेपाल, इन्डोनेसिया र चाइनाको ग्रुपमा छ। र उक्त टुर्नामेन्ट सकेपछि 1 अफ जुनदेखि चाहिँ नेपाल महिला टोलीले चाहिँ एसियन प्रिमियर कप टुर्नामेन्ट खेल्नेछ, जसमा चाहिँ कि 18वटा टिमको सहभागिता रहनेछ। त्यो सँगसँगै हामीले चाहिँ मलेसियासँग सहकार्य गरेर केही पहिले गइरहेछौँ दुइटै टुर्नामेन्टभन्दा पहिले। सो ओभरअल हेर्दाखेरि चाहिँ यो टुर्नामेन्ट अलमोस्ट यो भ्रमण चाहिँ सायद 28 दिनसम्मको रहनेछ, जसमा कि नेपालले मिनिमम नम्बर अफ म्याचेस चाहिँ 14वटा म्याचदेखि लिएर सायद 17-18वटा म्याचसम्म खेल्नेछ त्यो 28 दिनको अन्तरालमा चाहिँ। त्यसको लागि I hope कि हाम्रो तयारी जुन हामी इल्युसिभ वर्ल्ड कपको क्वालिफिकेसनको लागि कुरिराखेका छौँ, त्यसमा सेवा पुगोस्, टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो टुर्नामेन्ट हामीले अर्गनाइज गरिरहेका छौँ। महिला क्रिकेट अफकोर्स क्यानको प्राथमिकतामा माथिल्लो सूचीमा छ। पुरुष क्रिकेट ग्रो गर्दै गर्दाखेरि हाम्रो दायित्व महिला क्रिकेटप्रति उत्तिकै छ र हामी सकभर प्रयास गर्दैछौँ, हामीले हाम्रो रिसोर्सेसले भ्याएसम्म महिला क्रिकेटलाई पनि त्यही हिसाबमा चाहिँ अगाडि बढाउँ, नम्बर अफ म्याचेस त्यही हिसाबले दिन सकौँ, टिमको फर्मेसन त्यही हिसाबले बेटर बनाउन सकौँ। यही सन्दर्भमा हामीले यो वर्षदेखि अगेन उहाँहरू फर्किन बित्तिकै हामीले महिलाहरूको राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि स्केड्युल गरेका थियौँ, जुन कि यो ब्याक टु ब्याक टुर्नामेन्टले गर्दाखेरि केही समय सरेको मात्रै छ। उहाँहरू सायद मलेसियामा हुँदैखेरि हाम्रो महिला अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुनेछ सुर्खेतमा। सो यो सबै हेर्दाखेरि महिलाको क्यालेन्डर पनि it looks pretty compact. Hopefully यसले चाहिँ आउँदो दिनमा चाहिँ महिला क्रिकेटलाई चाहिँ अघिल्लो स्टेजमा पुग्नलाई मद्दत गरोस्। क्रिकेट एसोसिएसन अफ नेपालको तर्फबाट हामी सम्पूर्ण टोलीलाई शुभकामना दिन चाहन्छौँ र आशा गर्छौँ यो दुइटै टुर्नामेन्ट नेपालको लागि सुखद रहोस्। हस्, thank you.